हुन्छ। अनि यो त्योहार पनि हामी तपाईँसँग मनाउन चाहन्छौँ, किन भन्दाखेरि तपाईँ पनि मेरो आफ्नो हुनुहुन्छ। बुझ्नुहुँदैछ? आज फर्स्ट टाइम तपाईँले मलाई देख्नुभएको होला, तर हाम्रो कता न कता त रिस्ता छ। किनभने परमेश्वरले राई, तामाङ, लेप्चा, कामी, बाहुन बनाउनु भएको होइन त। परमेश्वरले बनाउनु भएको एउटा नर र नारी मात्रै हो। हो कि होइन भन्नुहोस् त? जातपात ल्याउने त मान्छेले मात्रै हो नि त, हो कि होइन भन्नुहोस् त? तर हामीले सुरुवातमा जब हेर्छौँ, परमेश्वरले एउटै कुरा भन्नुभएको छ है, तँ नर हो, तँ नारी हो। आज तपाईँको हात काट्यो भने रातै खुन निस्किन्छ, मेरो पनि रातै खुन निस्किन्छ। अप्परमा पऱ्यो भने म चाहिँ विश्वकर्मा कामी हो, तर म चाहिँ दामी हो भन्छु। बुझ्नुभयो? अनि मेरो आमा चाहिँ छेत्री हो, भट्टराई। अनि म चाहिँ कक्टल हो। मेरो बुढी आसामिज हो, फेरि मेरो भेना बङ्गाली हो। हामी चाहिँ यस्तो वर्ल्डमा जिउँछौँ जहाँ चाहिँ सबै जातपात केही छैन। हो कि होइन भन्नुहोस् त?
त्यसैले तपाईँ त हजुर हुनुहुन्छ too much talent.
अनि मलाई चाहिँ सबैभन्दा ठुलो कुरो मनपर्छ सेवा गर्न।
सेवा, सेवा।
बुझ्नुभयो?
सर भन्नुभयो, लङ्गडा मासु।
हजुर।
लङ्गडा मासु एउटै हो नि।
एउटै हो। अनि हेर्नुहोस्, आज यदि प्रधानलाई खुन चाहियो भने विश्वकर्माले दिँदा लिन्छ कि लिँदैन? है? इन्डियामा त्यति जात छुट्याउँदैन, तर नेपालमा तपाईँ जानुहुन्छ, तपाईँलाई जात छुट्याएको देख्छ। तर दुःख लाग्दो कुरो के हो भन्दाखेरि हामी मरेर लाने केही पनि होइन नि त, हो कि होइन भन्नुहोस् त? जति दिनसम्म यो संसारमा हुनुहुन्छ नि, हामीले राम्रो गरेर देखाउँ। बुझ्नुहुँदैछ? अब हेर्नुहोस्, अहिले हामीले कसको बर्थडे मनाइरहेका छौँ? येशू ख्रीष्टको बर्थडे हो कि होइन भन्नुहोस् त? बर्थडे भन्ने बित्तिकै हामीलाई खुसी लाग्छ, अनि नानीहरू झन् उपहार पाउँछ भनेर, "आपा मलाई गिफ्ट दिनुहोस्, आमा मलाई गिफ्ट दिनुहोस्" भन्छ। तर याद गर्नुभएको छ, कुनै पनि नेताको बर्थडे सबै संसारले मनाएको देख्नु भएको छ? डोनाल्ड ट्रम्पको बर्थडे अमेरिकनले मात्रै मन पराउँछ, मनाउँछ। मोदीको बर्थडे पनि हामीले हार्डली मनाउँछौँ होला। तर क्रिसमसमा चाहिँ येशूको बर्थडे पुरै संसारले मनाउँछ कि मनाउँदैन? याद गर्नुभएको छ? याद गर्नुभएको छ कि छैन तपाईँले? याद गर्नुभएको छ? तपाईँ यहाँबाट चेन्नई जानु, चेन्नईको मान्छेले पनि ह्याप्पी क्रिसमस भनिरहेको हुन्छ। यहाँबाट म डिब्रुगढ अब भोलि एयरपोर्टमा जान्छु, त्यहाँ पनि तारा झुन्डाइरहेको हुन्छ। हो कि होइन? बर्थडे। अनि यो येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, मान्छेलाई सायद थाहा छैन होला। हेर्नुहोस्, एउटा प्रश्न म सोध्छु ल। चिन्नु र जान्नुमा धेरै फरक हुन्छ, बुझ्नुहुँदैछ? अब तपाईँले अहिले मलाई खालि चिन्नु मात्रै भयो, तर मेरो बारेमा तपाईँ जान्नु हुँदैन जबसम्म म तपाईँलाई भन्दिनँ। हो कि होइन भन्नुहोस् त? जब तपाईँसँग तपाईँको घरमा आउँछु, तपाईँसँग कुरा गर्छु नि, तपाईँले मलाई भन्नुहुन्छ, "म चाहिँ फलाना है, मेरो दुईटा नानी छ, मेरो बुढा यो गर्छ, मेरो छोरा यो छ" भनेपछि त्यहाँबाट के हुन्छ? हाम्रो घनिष्ठता सम्बन्ध हुन्छ। हो कि होइन? भन्नुहोस् है मलाई। तपाईँले येशू ख्रीष्ट पोस्टरमा मात्रै देख्नु भएको हो, होइन? चित्रमा मात्रै, तपाईँले फोटोमा मात्रै देख्नु भएको छ येशू ख्रीष्ट, ए, क्रिस्चियनको धर्मै हो। तर बाइबलले भन्छ, क्रिस्चियन चाहिँ धर्म होइन। बुझ्नुहुँदैछ? हामी धर्मको कहिले पनि तपाईँलाई प्रचार गर्दैनौँ, हामी चाहिँ सत्यताको प्रचार गर्छौँ। मरेपछि तपाईँ कहाँ जानुहुन्छ, आज कसैले पनि तपाईँलाई भन्दैन। याद गर्नुहोस् है, यो माटोको शरीर माटोमै मिल्छ, तपाईँको प्राण जान्छ, तर तपाईँको आत्मा कहाँ जान्छ? हो कि होइन? कतिले भन्छ, "म राम्रो काम गर्छु, अन्त म स्वर्ग जान्छु।" तर बाइबलले भन्छ, तिमीले गरेको धर्म कर्मले तिमी स्वर्गको भागीदारी हुँदैनौ। अनि बाइबलले भन्दछ, आज येशू ख्रीष्टको जन्म हो कि होइन? किन येशू आउनुभयो, तपाईँलाई थाहा छ? कसैले भन्नु सक्नुहुन्छ किन? हँ? तपाईँले हिन्दी पिक्चरतिर पनि हेर्नु भएको छ होला, "कौन आएगा मसीहा" भनेको छ कि छैन? भन्छ कि भन्दैन? को हुन्छ मसीहा? मसीहा चाहिँ तपाईँ अनि मेरो उद्धारकर्ता हुनुहुन्छ। बुझ्नुहुँदैछ? येशू ख्रीष्टको जन्म मात्रै खुसीको खबर होइन। सबैले भन्नुहोस्, येशू ख्रीष्टको जन्म मात्रै खुसीको खबर होइन। येशू ख्रीष्ट आउनुभयो तपाईँ अनि मेरो पापको लागि मर्नको लागि। अनि मरेर 3 दिनपछि बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभयो, "बाटो, सत्य अनि जीवन चाहिँ म नै हो।" बुझ्नुहुँदैछ? आज तपाईँ हेर्नुहोस् है, आजभन्दा 10-15 साल अगाडिको सम्बन्ध र अहिले मानिसको सम्बन्ध टाढो भएको छ। कसरी थाहा छ तपाईँलाई? फोनले गर्दाखेरि।
पहिला हामी छिमेकीको घरको कडाइमा के पाक्थ्यो जान्थ्यो कि जान्थेन? लु दिदी देऊ है मलाई पनि अलिकति सब्जी। तर अहिले हामी फरक भएको छौँ। पहिला जस्तो माया अहिले छैन। पहिला तपाईँ आफ्नो साथीको लागि ज्यान दिने मान्छे अहिले तपाईँले आँखा तर्काएर तपाईँ जानुहुन्छ। किन भन्दाखेरि पापले मानिसहरूको भित्र प्रेमलाई मारिदिइसकेको छ। बुझ्नुहुँदैछ? आज 6 महिनाको नानी पनि सुरक्षित छैन, बलात्कार गरिदिन्छ उसलाई। कुनैमा पनि तपाईँले न्युज खोल्नुहोस्, यतिजना मर्यो। घरको बाहिर जानुहोस्, उसको बुढीले यसलाई लिएर भाग्यो। खै राम्रो खबर तपाईँले सुन्नुभएको छ? फल्नाले यसलाई मार्यो, रक्सी खानेले होइन उयो फाँसी लगाएर मर्यो भन्ने कुरा मात्रै पाउँछ कि पाउँदैन? किन भन्दाखेरि संसारमा पाप बढेको छ, नफरत बढेको छ, घृणा बढेको छ, अक्षमादान। मलाई माफै गर्दिनँ, यो मऱ्यो भने त म कुखुरा काटेर खान्छु भन्ने मान्छेहरू पनि छन्। छ कि छैन? हँ? म तँलाई च्वाट च्वाट काटिदिन्छु। हेर्नुहोस्, तपाईँको जीवनमा नि सबैभन्दा ठुलो बिमार अक्षमादान। तपाईँले मानिसलाई क्षमा नगर्नेको कारणले गर्दाखेरि तपाईँ कुहेर गइरहेको छ। कति दिनको जिन्दगी हो र? हार्डली 70-80 साल त बाँच्छौँ हामी। त्यो जिन्दगीमा पनि यदि तपाईँले राम्रोसँगले जीवन बिताएको छ भने नि मेरो प्रिय, प्रभु येशूमा आउनुको लागि तपाईँले 1 रुपियाँ पनि खर्च गर्न पर्दैन। बुझ्नुहुँदैछ? तपाईँले जग्गा जग्गा गएर धामी झाँक्री बोलाएर कुखुरा काटेर रगत बगाउने दरकार छैन। यदि तपाईँको जीवनमा समस्या छ भने खालि हृदयमा यति मात्रै भन्नुहोस्, प्रभु येशू तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मलाई शान्ति दिनुहोस्। म एउटा एडिक्ट थिएँ, बुझ्नुहुँदैछ? मेरो गाउँको मान्छेले मलाई एडिक्ट भनेर बोलाउँथ्यो। किन भन्दाखेरि मेरो बाउ चाहिँ पुरा मात्ने, मातेर हामीलाई धुलाइ मात्रै दिने, अनि अर्को आइमाई लिएर भागेको आमाले र बाउले, अनि मेरो आमालाई टुरा छोडेर हामीलाई एकदम गरिबीमा राखेको थियो। हामी एउटा रोटीको लागि पनि तडपिनु पर्थ्यो। बुझ्नुहुँदैछ? छिमेकीले अझै के भन्थ्यो थाहा छ? ए तिमी त जवान छौ, आमालाई भन्थ्यो, पहिला जाऊ न अरू मरदसँग भन्थ्यो। तर आमाले भन्थ्यो, अह मलाई मेरो नानीको लागि जिउनु छ। मेरो आमा अर्काको घरमा भाँडा मोलेर ब्लाउजभित्र रोटी र सब्जी लुकाएर आएर हामीलाई खिलाउने गर्थ्यो। म यस्तो केटा थिएँ, 14 सालमा पहिलोचोटि नयाँ कपडाको अनुभव गरेको मैले हो। शान्ति भन्ने थिएन, अशान्तिमा जिन्दगी जिइरहेको थिएँ। तर जबदेखि प्रभु येशूलाई मैले विश्वास गरेँ, प्रभु येशूले मलाई नयाँ जीवन दिनुभयो। धेरै मान्छेको सोच कस्तो छ थाहा छ? इसाई धर्म चाहिँ विदेशबाट आएको भन्छ कि भन्दैन? तर तपाईँलाई थाहा छ एउटा कुरा, बाइबलमा नि भारत देशको नाम लेखेको छ, जहाँ चाहिँ हामी बस्छौँ। बुझ्नुहुँदैछ? यसको अर्थ के कि येशू ख्रीष्टको चेला भारत देशमा आएर सुसमाचार सुनाउनु भयो। आज तपाईँको हुनसक्छ तपाईँको जीवनमा बिमारी होला, तपाईँको जीवनमा अशान्ति होला, घरमा तपाईँको कहिले पनि शान्ति हुँदैन, कहिले पनि तपाईँको घरमा मतलब के हुन्छ, बर्कत हुँदैन, तपाईँको घरमा आशिष हुँदैन। केही न केही कारण होला नि त, हो कि न? भन्नुहोस् त। तपाईँ चाहनुहुन्छ तपाईँको छोरा छोरी बुढाबुढी सुध्रेको चाहनुहुन्छ कि हुँदैन? हँ? येशू ख्रीष्टले एउटा कुरा भन्नुभयो, म पापसँग घृणा गर्छु तर पापीसँग प्रेम गर्छु। बुझ्नुहुँदैछ? यही कारण त हामी आएको। एक दिन मैले मेरो फुपूलाई भने, मेरो फुपूले प्रभु पाउनु भएको थिएन। म गएँ अनि मैले भने, फुपू, फुपूले भने, भन भदै, म आज आएको छु तपाईँलाई एउटा कुरा भन्नको लागि। तपाईँ र मेरो सम्बन्ध त खालि संसारमा मात्रै रहेछ फुपू भने। के कुरा गर्छस् हौ भने। अनि मैले भने, फुपू म मरेपछि त बाइबलले भन्छ म स्वर्ग जान्छु, तर तपाईँ त जानु हुँदैन है भन्यो। है, त्यस्तो कुरा नगर न छोरा, म पनि तँसित जान्छु नि भन्यो। मैले भने, यदि तपाईँ मसँग जानु चाहनुहुन्छ भने तपाईँले मैले विश्वास गरेको प्रभुलाई विश्वास गर्नुपर्छ, अनि मात्रै तपाईँ स्वर्गको भागीदारी हुनुहुन्छ। हेर्नुहोस्, आज हामी एउटा नेपाली जाति भएको कारणले गर्दाखेरि तपाईँकोमा किन आएको म? एउटा माया लिएर आएको। अब यो तपाईँमा नै छ लिने। म यो भन्दिनँ कि तपाईँले येशूलाई विश्वास गर्ने बित्तिकै भोलिदेखि खुरुखुरु तपाईँ चर्च जानुहोस्, म भन्दिनँ। खुरुखुरु तपाईँ बाइबल पढ्नुहोस्, म कहिले पनि भन्दिनँ। तपाईँले एकचोटि येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्। तपाईँले आजसम्म धेरै काम गर्नुभयो होला, तपाईँ धेरै जग्गामा तपाईँले चढाउनु भयो होला पैसा, हत शान्ति छैन, राति निन्द्रा लाग्दैन मलाई, अशान्ति मात्रै हुन्छ, ऐठान पार्छ, किन मलाई शान्ति छैन? यदि तपाईँ शान्तिको खोजमा हुनुहुन्छ भने नि येशू ख्रीष्टलाई मुखबाट तपाईँले भन्नुहोस्, अङ्गीकार गर्नुहोस्, हृदयबाट विश्वास गर्नुहोस्। यसको लागि तपाईँ जग्गा जग्गा गएर तपाईँले पैसा रुपियाँ चढाउने खाँचो पर्दैन।
केही दिनु पर्दैन तपाईँले, खालि तपाईँको हृदय मात्रै प्रभुलाई दिनुहोस्। तपाईँले गरेको जति पाप छ नि, आज नै तपाईँको सबै पाप क्षमा हुन्छ अनि तपाईँ एउटा नयाँ व्यक्ति भएर यहाँबाट जानुहुन्छ। बुझ्नुहुँदैछ? हाम्रो येशू ख्रीष्ट चाहिँ पुरानो कुरोलाई याद गर्नुहुन्न है, नयाँ कुरोलाई याद गर्छ। एउटा कहानी भनेर म यहाँबाट समाप्त गर्नेछु। एउटा गाउँ, यस्तै गाउँ थियो। गाउँमा ठुलो कुवा थियो, कुप थाहा छ नि तपाईँलाई? अनि सबै गाउँलेहरू त्यहाँ पानी तान्थ्यो। अनि कुवाको छेउमा चाहिँ ठुलो रुख थियो। अनि नानीहरू त्यहाँ खेल्थ्यो। अनि एक दिन के भयो, नानीहरू खेल्दा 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 एउटा नानी कुवाभित्र पस्छ। गाउँको मान्छेहरू कुद्छ, ए फल्नाको नानी कुवामा डुबेछ हिँड त भनेर कतिले रस्सी लिएर जान्छ। अनि रस्सी लिएर नानी डुब्दैछ, अनि उनीहरूले रस्सी तल झार्छ अनि नानीलाई भन्छ, नानी एउटा रस्सी पक्डी अनि माथि आइज भन्छ। नानीले एउटा हातले रस्सी पक्डिन्छ, माथि नै आउँदैन, माथि नै आउँदैन। अचानक हेर्दा त नानी त्यतिकै ठहरै मर्छ। अनि गाउँको मान्छेले भन्यो, हामीले यति कोसिस गऱ्यौँ, किन यो नानी निस्केन, जाउँ त तल गएर हेरौँ भन्दाखेरि त्यो नानीले के गरेको रहेछ थाहा छ तपाईँलाई? एउटा हातले रस्सी समातेको छ, अर्को हातले जरा समातेको छ, रुखको जरा तलबाट। अनि ऊ त आउनु चाहन्थ्यो नि त, तर जराले गर्दाखेरि ऊ आउन सकेन। आज त्यही कुरा तपाईँको जीवनमा पनि तपाईँ रक्सीदेखि बाहिर निस्किन चाहनुहुन्छ होला, तर तपाईँको पछिल्लो कुराले भन्छ, नजा नजा, आज एक दिन मात्रै खान। तपाईँ निस्किनु चाहनुहुन्छ होला, आजबाट म खैनी खाँदिनँ है, आजबाट म सिगरेट खाँदिनँ है, यसले मेरो घर बिगाडिरहेको छ, आजदेखि म तास खेल्दिनँ है। कति रात तपाईँको बुढी तपाईँको लागि रुन्छ होला, याद गर्नुहोस् त। कति रात तपाईँले नानीको स्कुलको पैसा खानु भएको छ होला, याद गर्नुहोस् त। हँ? यदि तपाईँले त्यो रक्सी नखाएर यो मेरो नानीको फिस हो भनेर तपाईँले दिनुहोस् त, त्यो नानीले नि ठुलो भएर तपाईँलाई अवश्य नै हेर्छ। याद गर्नुहोस् है। आज जो जो मात्छ नि उनीहरूले, तपाईँले नि आफ्नो बुढीको, छोराको, छोरीको भविष्यलाई तपाईँले खानुहुँदैछ है। तपाईँलाई त एकछिनै टेन्सन भयो, म रक्सी खान्छु, एकछिनको मात्रै होला नि त। यदि तपाईँको जीवनमा टेन्सन छ भने नि एकचोटि प्रभुलाई पुकार्नुहोस् न, उहाँले तपाईँलाई साँचो आनन्द दिनुहुन्छ। आज तपाईँको बुढीले चाहेर पनि तपाईँलाई भन्नु सक्दैन, बुढा नखाऊ। अचानक मेरो बाउ मलाई थाहा छ लिभर जन्डिस भएर मरेको, लास्टमा स्याहार्ने उसको कान्छी बुढी आएन, मेरो आमाले 8 महिनासम्म स्याहार सुसार गरेको छ, बुझ्नुभयो? अनि लास्टमा मर्दा नि मेरो बाउ बाक्य बस्यो, यत्तिकै यत्तिकै गऱ्यो। किन भन्दाखेरि उसले केही गर्नै सकेन। हाम्रो जीवनमा, तपाईँको जीवनमा समय छँदा नै यदि तपाईँको नानीको भविष्य तपाईँले उज्जवल देख्न चाहनुहुन्छ भने नि आजबाट नै यस्तो कुरालाई तपाईँले बन्द गर्नुहोस्। रक्सीले तपाईँलाई कहिले पनि उन्नति दिँदैन। तपाईँले एक दिनमा हुनसक्छ 500-600 रुपियाँको खानुहुन्छ होला। मान्छेले भन्छ नि, त्यो क्रिस्चियन हो त, क्रिस्चियनहरूको यति डलर आउँछ। होइन मेरो प्रिय, येशू ख्रीष्ट जब आउँछ नि, हामीले नराम्रो बाटोलाई छोडिदिन्छौँ। मैले पिउँथेँ, म पिउनु छोडेँ। मैले खैनी खान्थेँ, मैले खैनी खानु छोडिदिएँ। मैले सिगरेट पिउँथेँ, त्यो खानु छोडिदिएँ। म तास खेल्थेँ, त्यो खानु छोडिदिएँ। अनि यदि त्यो कुरा छोडेपछि त्यो पैसा मेरो बाँच्यो कि बाँचेन भन्नुहोस् त? अनि त्यो बाँचेपछि म धनी हुन्छु कि हुँदिनँ? मेरो नानी पनि सुखी हुन्छ, महिनामा 4 छाक मासु खानु सकिन्छ, नानीले पनि बाबालाई औँगालो हाल्नु सक्छ, सक्छ कि सकिँदैन भन्नुहोस् त? तर हामीले नै हाम्रो नानीको भविष्य खाइरहेको छौँ मेरो प्रिय। आज नै समय हुँदा नै तपाईँले निर्णय गर्नु। हेर्नुहोस्, मैले तपाईँलाई चेतावनी दिन आएको होइन, म एउटा तपाईँलाई माया गर्न आएको है। अनि समय हुँदा नै तपाईँले यदि येशूलाई तपाईँले विश्वास गर्नुहुन्छ भने उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। अनि यो मौका म तपाईँलाई दिन चाहन्छु है, यो मौका म तपाईँ सबैलाई दिन चाहन्छु। यदि आजको साँझ यदि तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ प्रार्थना चाहनुहुन्छ भने अगाडि आउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तपाईँको पाप आजदेखि नै छुटकारा भएर जान्छ यदि तपाईँ चाहनुहुन्छ भने है। करकाप होइन,